चलचित्र मेरो जुत्ता खोइको सुटिङ धमाधम भइरहेको छ। चलचित्रको छायाङ्कन 90% सकिसकेको निर्माण पक्षले बताउँदछन्।
मोटामोटी 10%, 90% गइसकेको छ।
90% गइसकेको छ।
आजको गीत गयो भने हाम्रो 90% जान्छ।
हजुर। उक्त फिल्मको गीत अहिले छायाङ्कन भइरहेको छ। गीतमा प्रशान्त मुखिया, रचना शिवाकोटी, तुलसा शर्मा, सुरवीर पण्डित लगायतका ललन दोर्जे लामा शेर्पाको मुख्य भूमिका देख्न सक्नुहुनेछ।
रमाइलो अनि यो गीत पनि यति मजाको बनिएको छ। सायद यो गीतले एउटा राम्रो मार्केट लिन्छ भन्ने मलाई आशा लागेको छ। र गीतको हाम्रो गायक पनि हुनुहुन्छ राजेश पाल राईजी अनि मेलिना राई बहिनी हुनुहुन्छ। उहाँले राम्रोसँग गीत गाइदिनु भएको छ र हामीलाई आशा छ यो गीतले राम्रै मार्केट लिन्छ भनेर। दर्शकहरूलाई भन्छु, यो एउटा मेरो जुत्ता खोइ भन्ने एउटा कन्सेप्टमा एउटा एकदम राम्रो कमेडी, सस्पेन्स, थ्रिलर सबै मिक्स भएको, इमोसन ड्रामाहरू भइसकेको फिल्महरू एकदमै सबै मिक्सअप भएको फिल्म छ। यसलाई अवश्य आउनुहोस्, हेर्नुहोस्, यो हलमा आएर एकदमै हेरिदिनुहोस् होला। यो फिल्मले तपाईँहरूलाई मजा गुदगुदाउँछ पनि, रुवाउँछ पनि, एकदमै हँसाउँछ पनि, एकदमै मजाले उयो गर्न सक्नुहुन्छ, तपाईँले एन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ यो।
नमस्कार हजुर, म सुरवीर पण्डित, मेरी बासेको तारिबा। अहिले हामी इलामको फिकलको अलि तल श्रीअम्पी जाने बाटोमा छौँ। हामीलाई हौसला प्रदान गर्नुहोला। यो कथा हजुरको आफ्नै कथा पनि हुनसक्छ, मेरो कथा पनि हुनसक्छ, हाम्रो इष्टमित्र कुल कुटुम्बको पनि कथा हुनसक्छ। जे होस्, यो हाम्रै समाजमा घटेको एउटा घटनालाई लिएर चाहिँ बनाएका छौँ, मेरो जुत्ता खोइ। मान्छेहरू अहिले धन दौलतको पछि कुदिरहेछन्, शान्तिको पछि कुदिरहेछन्, तर यहाँ एउटा पात्र जुत्ताको पछि कुदिरहेछ। रोचक छैन त विषय? हेर्नुहोला है त। मेरो जुत्ता खोइ चाँडै चल्दैछ। अब त्यो चल्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मेरी बासै युट्युबमा गएर हेरेर मनोरञ्जन लिँदै गर्नुहोला। मेरो जुत्ता खोइ। जय मेरी बासै, जय इलाम फिकल, जय होस्।
जाँदा जाँदै अब अहिले हजुर यो गीतको सेटमा हुनुहुन्छ।
हो।
होइन, हजुरको के यसमा नाच्ने उफ्रिने पनि केही छ कि?
अब केही छ, केही छ।
हजुर।
यो पनि दर्शकहरूलाई नै चाहिँ आएपछि यसमा के रहेछ त, म नाच्ने हो कि म गाउने हो कि यसमा म रुने हो कि हाँस्ने हो कि के गर्ने हो त, यो पनि दर्शकहरूले हेरिदिएर चाहिँ थाहा पाइबक्सेला।
हजुर।
अहिले मैले भन्दाखेरि त फेरि मैले सबै भन्यो भने त हजुरहरू हलमै आइबक्सिन्न, यसलाई पनि क्युरियोसिटीकै विषयमा राखिबक्सेला। मैले त यहाँ के गर्छु होला त। जय होस्, जय होस्।
हस्, धन्यवाद। यस बेला हामी चलचित्र मेरो जुत्ता खोइको सुटिङ स्पटमा छौँ र अहिले यहाँ देख्न सक्नुहुनेछ हाम्रो नायक अनि नायिका रचनाजी।
नमस्ते।
के छ तपाईँको खबर?
एकदमै ठिक छ, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। गीतको सुटिङ भइरहेछ होइन, कस्तो लागिरहेछ?
हजुर,
अलिकति केही प्रतिक्रियाहरू दिनुहुन्छ कि?
एकदमै राम्रो लागिरहेको छ। गीत पनि एकदमै राम्रो छ अनि टिम पनि एकदमै राम्रो हुनुहुन्छ सबैजना, अनि काम गर्ने यति रमाइलो भइरहेको छ, एकदमै रमाइलो।
हजुर।
भन्नुपर्छ है, नेपाली अलिअलि गरेको थिएँ, उता भोजपुरीवाला गरेको थिएँ मैले, तर नेपाली चाहिँ फर्स्ट नै हो।
ए
इन्डियन लुक्स छ।
इन्डियन लुक्स छ।
लुक्स है।
हजुर, दर्शकहरूलाई चाहिँ हाम्रो मुभी मेरो जुत्ता खोइको सुटिङ चलिरहेको छ।
नयाँ फिल्म हो।
हजुर।
हो, मैले मेरो बेस्ट दिनु कोसिस गरिरहेको छु, बेस्टै दिएको छु भनौँ। अनि यो एउटा कमेडियन फिल्म हो, कमेडियन फिल्म पनि भन्दा हुन्छ। अनि सबैलाई म भन्न चाहन्छु, एकपल्ट आएर हलमा हेरिदिनुहोस्। यसमा धेरै कुरो छ हो, मेसेजहरू पनि गइरहेको छ पब्लिकलाई। यो कति कुरो यो चाहिँ म अहिले फ्ल्यास गर्नु सक्दिनँ, तपाईँहरू आएर हलमा हेरिदिनुहोस् भनेर चाहिँ म बिन्ती गरेर भन्न चाहन्छु।
नमस्ते तुलसीजी।
नमस्कार।
तपाईँ यस चलचित्रमा एउटा नेप्टेको श्रीमती भएर भूमिका निर्वाह गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागिरहेको छ। जुन चाहिँ मैले क्यारेक्टर पाएको छु, मलाई यस्तो लाग्छ म आफूलाई न्याय दिएको जस्तो लाग्छ। राम्रो लाग्दैछ। यो फिल्मले यति बेसी अब मेसेजहरू दिएको छ है, यति राम्रो एउटा पारिवारिक एउटा त्यो पनि घटना हुनसक्छ। इन्टरकास्ट म्यारेज हुँदा कस्तो खालको उयो हुन्छ, माइतमा जाँदा कस्तो खालको ट्रिट हुन्छ उसको लागि, अनि भागेर जाँदा कस्तो खालको बादमा गएर एउटा नानीहरूलाई कस्तो प्रकारको मेसेज जान्छ, त्यो पनि यहाँनिर दर्शाएको छ। अनि मलाई मेरो रोलदेखि बहुत खुसी छु, धेरै राम्रो लागेको छ फिल्म।
हजुरलाई
उठाउँछ, हामी अब धेरैजनालाई है उठाउन सक्छ। अब सपनै छ यो चलचित्र एउटा, राम्रो हुन्छ जस्तो लागेको छ, धेरै मान्छेलाई मन पराउँछ भन्ने एउटा आशा छ। हजुर, म चाहिँ गान्तोकबाट, रानीपुलबाट, सिक्किमबाट हो। अनि हजुरहरूले सबैजनाले पछि फिल्म आएपछि हेर्नुहोला भनेर अपिल गर्दछु।
नमस्ते दाइ।
नमस्ते।
के छ तपाईँको खबर?
ठिकै छ, राम्रो छ, चलिरहेछ।
आज अब यहाँ गीतको सुटिङ भइरहेछ होइन?
हजुर।
त्यसमा तपाईँलाई केही भन्नुपर्ने, केही सल्लाह दिनुपर्ने, केही सुझाव दिनुपर्ने?
हिजो लगभग लगभग आधी सकिएको छ, अब आज आधी सकिन्छ।
हजुर।
एकदम हाम्रो हिसाबले त 100% दिएर काम गरिरहेछौँ।
हजुर।
आउँदो समयमा यसले इन्टरटेनमेन्ट दिन्छ भन्ने हाम्रोबाट पूर्णतः आशा छ। दर्शकहरूलाई धेरै नै राम्रो यसले इन्जोयमेन्ट दिन्छ जस्तो हामीलाई लागेको छ। हाम्रो पूर्णतः कोसिस छ त्यो चिजको लागि।
जस यो गीत चाहिँ टोटली हाम्रो कमेडी बेसमा बनिरहेको छ होइन त?
हजुर हो, कमेडी बेसमा हो, एकदमै कमेडी बेसमा बनिएको छ।
सबैको भटाभटी
क्यारेक्टर्सहरूको राम्रो छ, नृत्य पनि है। कमल राई सरको अगुवाईमा यसको छायाङ्कन भइरहेछ र तपाईँहरू सबैलाई थाहा छँदैछ।
हजुर।
उहाँ त वान अफ the best कोरियोग्राफर्सहरू मध्येमा हुनुहुन्छ।
हजुर।
र आउँदो समयमा आशा साँच्नु होला, तपाईँलाई धेरै नै इन्टरटेनमेन्ट दिनेछ।
हस्, धन्यवाद।
धन्यवाद।